सपोर्ट, पुरा सपोर्ट।
सपोर्ट गर्नुहुन्छ।
किन भन्दाखेरि पहिला साँघुरो थियो, बाटोमा तपाईँको भिडभाड हुन्थ्यो। त्यो बेला तपाईँको साँघुरो हुँदाखेरि चोर पनि त्यत्तिकै लाग्थ्यो। तपाईँको चोरी हुने, कसैको सुन चोर्ने, कसैको पैसा चोर्ने, कसैको तपाईँको त्यस धेरै चिजहरू चोर्थ्यो पनि। पाकेटमारहरू पनि धेरै हामी तपाईँ ग्रुप पनि देखिन्थ्यौँ। अब अहिले त त्यस्तो छैन। अब उनीहरू मिल्न सकेन, दाजुभाइ झगडा गरे। अहिले पनि तपाईँको पार्टीको झगडा भइरहेछ, त्यही झगडाको खिचलले गर्दा यो भइरहेछ।
हजुर।
पार्टी थोरै हुनु पर्यो, काम धेरै हुनु पर्यो, सिस्टममा चल्नु पर्यो। तर हाम्रो पार्टीको मान्छेहरू आएको जति पनि छ नि, म नेपालभरि त्यस्तो एकदमै काम गरेर त्यो देखिँदैन। म न मेरो वडाको, मेरो नगरपालिकाको मान्छे देखाएको छ, न तपाईँको कुनै पनि त्यस्तो म देख्दिनँ। त्यो चाहिँ नेताहरूले पनि के सोध्नु पर्यो, आफू खुसी हुनु भएन, जनता खुसी हुनु पर्यो। मेरो छोराछोरी चाहिँ तपाईँ खुसी हुनु भएन कि जनता खुसी हुनु पर्यो। जनताका छोराछोरी खुसी भयो भने मेरो छोरा पनि त्यही लाइनमा जान्छ भन्ने लिनु पऱ्यो नि त। तर स्वार्थले गर्दा अहिले हेर्नु न, पार्टीका नेताका प्रत्येक छोराछोरीहरू विदेश छ नि त। अहिले हामी तपाईँ कर्णालीका छोराछोरी कहाँ छ? कि गाउँमा छन् कि तपाईँको सहरमा यहाँ आएर तपाईँको अहिले चाहिँ यहाँ बाहिर जुन काम गरिरहनु भएको छ नि त, यहाँ सबै तपाईँको नेपालका छोराछोरी छ त। अहिले उनीहरूले तपाईँको दिनको अब सरकारले तपाईँको 1500 तोकेको छ नि त, तर उहाँहरूले 1200मा काम गरिरहनु भएको छ। हजुर नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम गम्भीरमान श्रेष्ठ,
गम्भीरमान श्रेष्ठ। हजुर यहाँको स्थानीय हुनुहुन्छ कि बाहिरबाट आउनुभयो यहाँ व्यापार गर्न?
म यहाँ काठमाडौँको हो।
हजुर।
तपाईँको 22 र 24को वडाको चाहिँ होइन,
हजुर, काठमाडौँ कुन ठाउँमा बस्नुहुन्छ?
काठमाडौँ चन्द्रागिरी 8।
चन्द्रगिरी बस्नुहुन्छ। चन्द्रगिरीमा बसिरहँदा हजुरको पसल यहाँ छ होइन?
हजुर
पसल अगाडि फुटपाथ विस्तार गर्ने काम भइरहेको छ, कस्तो लागिरहेको छ यो फुटपाथ विस्तार गर्ने कामहरू?
हजुर, यो फुटपाथ चाहिँ तपाईँको मेरो पसल चाहिँ विशालबारको अगाडि नै छ। अहिले तपाईँको डोजर लगाइरहेको छ नि मेरो पसल अगाडि नै।
हजुर।
यो फुटपाथ अहिले जुन अहिलेको तपाईँको महानगरपालिकाले जुन बालेन शाहले जुन गर्नुभयो नि, यो कामलाई चाहिँ हामीले चाहिँ पुरा सपोर्ट गर्छौँ हामी।
हजुर। हजुर, पुरा सपोर्ट गर्नुहुन्छ।
सपोर्ट, पुरा सपोर्ट। किन भन्दाखेरि पहिला साँघुरो थियो, बाटोमा तपाईँको भिडभाड हुन्थ्यो। त्यो बेला तपाईँको साँघुरो हुँदाखेरि चोर पनि त्यत्तिकै लाग्थ्यो। तपाईँको चोरी हुने, कसैको सुन चोर्ने, कसैको पैसा चोर्ने, कसैको तपाईँको त्यस धेरै चिजहरू चोर्थ्यो पनि। पाकेटमारहरू पनि धेरै हामी तपाईँ ग्रुप पनि देखिन्थ्यौँ। अब अहिले त त्यस्तो छैन। ती पाकेटमारहरू पनि सबै अब काममा लाग्यो होला है, अहिले चाहिँ हामी देख्दैनौँ ती।
यो फुटपाथ बढाएपछि भिडभाड कम हुन्छ अनि चोरी चकारी नै हजुरलाई कम हुन्छ जस्तो लाग्छ।
कम अवश्य भइहाल्छ नि। तपाईँको भिडभाड तपाईँको बढे पनि फुटपाथ पनि त्यही हिसाबले बढेपछि त तपाईँको चोरी अहिले त त्यस्तो छैन। मान्छेहरू पनि तपाईँ शिक्षित भइसक्यो नि त, पहिलाको र अहिलेको हिसाबमा धेरै मान्छे चेन्ज भइसक्यो नि त।
हजुर, फुटपाथ बढाइरहँदा हजुरको यो व्यापार व्यवसायलाई चाहिँ कस्तो असर पर्छ, नकारात्मक सकारात्मक कस्तो असर पर्ला?
अहिलेको चाहिँ अलिकति तपाईँको नकारात्मक भए पनि पछिका दिनहरूमा परिवर्तन भएर जान्छ।
हजुर। हजुर।
पछिका दिनमा तपाईँको व्यापार बढ्दै जान्छ। परिवर्तन हुनु नै सबभन्दा ठुलो कुरा हो। अनि अहिले गरेको जुन बालेन शाहले गरेको छ नि, जस्तै भनौँ तपाईँको फोहोरको व्यवस्थापन भयो, बागमतीको सफाइको व्यवस्थापन भयो, अनि त्यसपछि बिजुलीको अहिले तपाईँ अन्डरग्राउन्ड भइरहेछ। त्यो चिज भनेको यो धेरै अगाडि गर्नुपर्ने थियो कि यो बालेन शाहको भन्दा पनि योभन्दा अगाडिका पार्टीहरूले गर्नुपर्ने काम हो।
हजुर।
हामी धेरै ढिला भइसकेको छौँ कि अहिले।
जस्तो अहिले बालेन शाह एक्लै उठेर दलहरूका प्रतिनिधि होइन, दलहरूका नेता वडा अध्यक्षहरूले नि विरोध जनाइरहनु भएको छ होइन, काम गर्नलाई असहज वातावरण बनाइरहनु भएको छ, उहाँहरूको लागि चाहिँ के छ हजुरको सुझाव?
हजुर हजुर हजुर, मेरो सुझाव भनेको तपाईँको हाम्रो देशमा पार्टीका धेरै पार्टी भयो कि, हुनुपर्ने थोरै, काम हुनुपर्ने बढी।
हजुर। हजुर।
हाम्रो देशको तपाईँको इन्डिया र चाइनाको बिचमा छौँ हामी, आफू आफै झगडा गरिरहेको छौँ। राणाकालमा पनि त्यही भयो, त्यसपछिका दिनमा यो राजनीतिका पार्टीहरूले पनि त्यही गरे, राजाहरूले पनि त्यही गरे। जस्तै तपाईँ मल्लकालमा भन्नुहोस्, भक्तपुर, काठमाडौँ, पाटन भनेको त त्यही तपाईँको मल्लकालै थियो नि। अब उनीहरू मिल्न सकेन, दाजुभाइ झगडा गरे। अहिले पनि तपाईँको पार्टीको झगडा भइरहेछ, त्यही झगडाको खिचलले गर्दा यो भइरहेछ।
हजुर।
पार्टी थोरै हुनु पर्यो, काम धेरै हुनु पर्यो, सिस्टममा चल्नु पर्यो।
जस्तो कि 24 नम्बरको वडा अध्यक्षले चाहिँ समन्वय गर्नुभयो, महानगरसँग मिलेर यहाँ काम अगाडि बढाइरहनु भएको छ होइन, 22 नम्बर वडा उता चाहिँ काम अगाडि बढ्न सकेको छैन होइन, यस विषयमा चाहिँ हजुरको धारणा के छ?
हजुर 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 हजुर,
यहाँ चाहिँ फुटपाथ चाहिने, उता चाहिँ फुटपाथ नचाहिने भन्ने नै हुन्छ, के छ?
त्यहाँको जनताले चाहिँ त्यस्तो भन्दैन होला जहाँसम्म लाग्छ, म जस्तै जनताहरू हुन्छ है।
हजुर। हजुर।
22 वटाको र 24 वटाको के फरक भयो भन्दाखेरि मेरो विचारमा योभन्दा अगाडि जुन तपाईँको सडक विभागमा जुन बालेन शाहले गर्नुभयो नि, फोहोरको थुप्रो तपाईँको राखिदिनु भयो नि, त्यो पार्टीको एमाले के थियो त?
हजुर। हजुर
अहिले पनि चिरिकाजी तपाईँ एमालेबाटै छ त।
हजुर।
त्यो टक्रावकोले अहिले जुन भइरहेछ त्यही भइरहेको हो। मान्छेको एउटा केही चिज पाइरहनु भएको थियो होला उहाँले, होइन? त्यो चिजले तपाईँ बढ्दै बढ्दै यहाँसम्म पुग्यो हो नि त। त्यहाँको जनताले यहाँ नगर्नु भन्ने त छैन है, मलाई त्यस्तो लाग्छ।
त्यसो भए जनताभन्दा यो पार्टी नै हाबी भएको जस्तो लाग्छ हजुरलाई यो काम?
त्यो त अवश्य नै हो। किन भन्दाखेरि तपाईँको अहिले पनि भनौँ न, तपाईँको अहिलेको न्युजमा अहिले तपाईँको मैले सुनिरहेको छु, अहिलेको प्रधानमन्त्री होइन ओलीजीले जुन धरहरामा चाहिँ शुल्कमा हामीले चाहिँ अब लानुपर्छ भन्ने जुन भनिरहेछ नि, अहिले शुल्क लिँदाखेरि जनताले त मारमा पर्ने भयो नि त।
हजुर
त्यो चिज गर्नु भएन कि। अब आफ्नो व्यक्तिगत हो भने चाहिँ पैसा लिनुपर्ने हुन्छ। अब सरकारको मातहतमा परेको चिजलाई चाहिँ पैसा चाहिँ निःशुल्कै गर्नुपर्छ, त्यो जनताको लागि फाइदा हो।
हजुर। हजुर त चन्द्रगिरी महानगरमा
हजुर, नगरपालिका।
नगरपालिकामा हुनुहुन्छ होइन, त्यहाँको मेयरले चाहिँ कस्तो काम गरिरहनु भएको छ?
हजुर हजुर।
यहाँको बालेन शाहले काम गरेको देखेर उहाँको मेयरले चाहिँ के सिक्नु भएको छ कि छैन अहिले?
अब त्यो चाहिँ अब मिडियाले आउँछ नि त।
हजुर
जस्तै मिडियामा अहिले आउने भनेको स्वतन्त्रबाट जुन तपाईँको रवि लामिछानेदेखि लिएर हर्क साम्पाङदेखि लिएर तपाईँको जुन बालेन शाह छ नि त, यिनीहरू स्वतन्त्रबाट आएको छ नि त।
हजुर हजुर।
तर हाम्रो पार्टीको मान्छेहरू आएको जति पनि छ नि, म नेपालभरि त्यस्तो एकदमै काम गरेर त्यो देखिँदैन। म न मेरो वडाको मेरो नगरपालिकाको मान्छे देखाएको छ, न तपाईँको कुनै पनि त्यस्तो म देख्दिनँ त्यो चाहिँ।
समग्रमा यो बालेनको काम कस्तो लागिरहेको छ काठमाडौँभरिको भनौँ न, अब यहाँको फुटपाथको मात्र नभइकन काठमाडौँभरिको अहिले सरसफाइ फोहोर व्यवस्थापन गरिरहनु भएको छ होइन, कस्तो लागिरहेको छ?
हजुर
पहिलाको विद्यासुन्दर शाक्यले नै गर्नु खोज्नु भएको थियो होला, तर पार्टीगत हिसाबले अवरोध केही भयो होला।
हजुर हजुर।
काम गर्न चाहिँ के स्वतन्त्र नै हुनुपर्ने चाहिँ के छ
यो काम गर्नलाई स्वतन्त्र पारियो कि बाध्य पर्यो नि त।
पारियो? हजुर।
पार्टीहरूले गर्नुपर्ने काम यो पहिले नै गर्नुपर्ने उहाँहरूले गर्न सकेन नि त, खिचातानी भयो नि त। स्वतन्त्र आउनुपर्ने किन बाध्य पारिदियो नि त। त्यो बाध्यले गर्दा अहिले तपाईँको जति काम भइरहेछ स्वतन्त्रले गरिरहेछ। त्यो अब हेर्नुहोस् न, योभन्दा अगाडि तपाईँको विद्यासुन्दर हुँदाखेरि तपाईँ यो फोहोरहरू त तपाईँको यता पनि डङ्गुर उता पनि डङ्गुर, डङ्गुरै डङ्गुर देखिन्थ्यो हामीले त्यो बेला। अहिले तपाईँको जुन यो माथिका तारहरू हेर्नु न, यहाँ तपाईँको 6 महिनामा एकचोटि जस्तै अब कहिले अब पानी पर्ने, कहिले घामले गर्दा ट्रान्समिटर पड्किने। अहिले त तपाईँ अन्डरग्राउन्ड गर्नलाई लगाइरहनु भएको छ नि त, पेटीहरू बनाउँदैछ। तपाईँको यहाँदेखि तपाईँको हेर्नु न, यो न्युरोड गेटबाट इन्द्रचोकसम्म त हाम्रो बाटो फराकिलो हो नि, त्योभन्दा त पर त छैन नि त। त्यो परसम्म जानलाई तपाईँ जमलसम्म जानु पऱ्यो, कालमाटीसम्म जानु पऱ्यो, त्यो ठाउँ त त्यहाँ छैन, सबै त तपाईँको घरहरू बनिसकेको छ। त्यो स्थितिमा पनि तपाईँको मजाले पुग्छ यो तपाईँको रोड।
अब ठुला नेताहरूलाई संसदमा बसेर झगडा गरिरहनुहुन्छ होइन, एकअर्कालाई आरोप प्रत्यारोप गरिरहनुहुन्छ, उहाँहरूलाई चाहिँ के छ जनताको तर्फबाट के सुझाव?
हजुर। अब उहाँहरूलाई अब हामीभन्दा उहाँहरू अब एकदमै जान्ने बुझ्ने हुनुहुन्छ है। हामी भने अब धेरै अब आफ्नो समाजलाई आफ्नो घरलाई राम्रो बनाउनु त हो नि, हामीले सक्यो भने हामी पनि अब स्वतन्त्रमा आउने हो होइन।
हजुर
अब उहाँहरूले सिक्किम इन्डियामा पऱ्यो नि त, तिब्बत चाइनामा पऱ्यो नि त, अब हाम्रो नेपाल चाहिँ कहाँ पुर्याउने? हाम्रो नेपाललाई इन्डिया र चाइनासँग तपाईँको मिलेर डेभलप गर्दै अगाडि बढ्दै जाने हो कि अथवा युरोपका जस्तै अब भनौँ न युरोपबाट आउनुहुन्छ पर्यटकहरू, चाइनाबाट आउनुहुन्छ, इन्डियाबाट आउनुहुन्छ, उहाँहरूलाई नेपालमा आउनको लागि नेपालीहरूलाई धनी बनाउने नबनाउने, नेपाली जनताहरू धनी हुने कि नहुने, नेपालमा डेभलप हुने कि नहुने। जस्तै नेपालमा तपाईँको भनौँ न दुबईमा तपाईँको मरुभूमि छ नि त, तर डेभलप भएको छ नि त। हाम्रो देशमा त तपाईँको प्रत्येक चिज छ, जडीबुटी छ, जङ्गलहरू छ। हामीले चाह्यो भने हाम्रो देशलाई यति राम्रो गर्न सक्छ कि स्वर्गको देश भन्छ नि त हामीलाई। तर हाम्रो नेताहरू, हामी मान्छेहरू, जनताहरू पनि त्यस्तै भइदिए कि जनताहरू पनि तपाईँको अब यिनीहरू नै तपाईँको नेताहरूकै, अब नेताहरू धेरै भएपछि के गर्नु, काम हुनुपर्ने हो, कामै भएन, सो सिस्टमले काम गरेन कि। त्यसमा पनि अब विदेशमा होइन, अब नेपालमा के गर्नुपर्छ भन्ने चाहिँ मेरो मनले ठानेर चाहिँ म व्यापार गरेँ। अहिले यो ठाउँमा मेरो भनौँ न म अब एउटा पसलबाट मेरो 3-4वटा पसल यहाँ मैले काम दिइरहेको छु। जस्तै अब नेपालमा तपाईँको नुवाकोटको बहिनीहरू भयो, तपाईँको जस्तै अब यो कुनै भक्तपुरको भए, कुनै गोर्खाको भए, यी बहिनीहरू धेरै छन् म कहाँ जब गर्ने, उनीहरू पनि म खुसी, उनीहरू पनि खुसी हुनु पऱ्यो। म खुसी हुनलाई, म खुसी भएर हुँदैन नि हो।
नेताहरूले पनि के सोध्नु पर्यो, आफू खुसी हुनु भएन, जनता खुसी हुनु पर्यो। मेरो छोराछोरी चाहिँ तपाईँ खुसी हुनु भएन कि जनता खुसी हुनु पर्यो, जनताका छोराछोरी खुसी भयो भने मेरो छोरा पनि त्यही लाइनमा जान्छ भन्ने लिनु पऱ्यो नि त। तर स्वार्थले गर्दा अहिले हेर्नु न, पार्टीका नेताका प्रत्येक छोराछोरीहरू विदेश छ नि त। अहिले हामी तपाईँ कर्णालीका छोराछोरी कहाँ छ? कि गाउँमा छन् कि तपाईँको सहरमा यहाँ आएर तपाईँको अहिले चाहिँ यहाँ बाहिर जुन काम गरिरहनु भएको छ नि त, यहाँ सबै तपाईँको नेपालका छोराछोरी छ त अहिले। उनीहरूले तपाईँको दिनको अब सरकारले तपाईँको 1500 तोकेको छ नि त, तर उहाँहरूले 1200मा काम गरिरहनु भएको छ अहिले।
यस नेपालमा केही भएन भनेर चिया पसलमा गएर गफ गरिरहनेहरूलाई हजुर जस्तो प्रेरणा दिनुहुन्छ, व्यापार गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के छ सम्भावना छ नेपालमा?
नेपालमा सम्भावना भनेको आफूले बनाउने हो, त्यसको लागि देश एकदम तपाईँको भरिपूर्ण छ।
हजुर।
अब काम गर्ने हो, कर्तव्यमा चल्नु पर्यो, सिस्टममा चल्नु पर्यो। आफूले काम गर्दाखेरि तपाईँको अब पढ्दाखेरि एक दिन पढिन्छ, दुई दिन पढिन्छ, तिन दिन पढ्दा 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 प्रत्येक चिजको ज्ञान हुन्छ नि त। त्यसै गरी तपाईँको काममा पनि लागेपछि लागे गर्नु पऱ्यो कि। तर लाग्दाखेरि कस्तो हुनु पऱ्यो, अब चोरेर त भएन नि, कर्म त चोर्ने पनि कर्म होला नि त, तर चोरेर त भएन। राम्रो काम गर्नु पऱ्यो, कर्म पनि यस्तो कर्म गर्नु पऱ्यो कि ओहो वाहवाही हुनु पऱ्यो कि। त्यसरी अब यो नेताहरूले पनि वाहवाही गर्नु पऱ्यो कि।
हस्।
हस्, welcome, thank you.